कस्तो कुरा सुनियो, कति अपमानित, कति फ्यामिलीबाट पनि लाइक हुन्छ नि, अब यो काम चाहिँ होइन, यस्तो होइन, यस्तो होइन भन्ने कुरा सुनियो।
उम्,
तर मलाई एउटा प्यासन चाहिँ थियो क्या भित्र चाहिँ।
उहुँ।
म एक दिन चाहिँ कस्तो भने कसैको देखेर गर्नु र प्यासनले गर्नुमा फरक पर्छ क्या।
फरक पर्छ।
तपाईँको आफ्नो भित्री प्यासनले गऱ्यो भने मान्छेले चाहिँ एकदमै दिन्छ कि होइन।
उहुँ।
न तपाईँ अगाडि पनि छैन पछाडि पनि कोही छैन भनेपछि त म एक्लै गर्नुपर्छ भन्यो भने मान्छेले गर्छ, प्यासनले गरेको काम हो।
हजुर। उहुँ।
त्यहाँबाट चाहिँ पछि बिहे गरेपछि एक दिन श्रीमती लिएर वाइफ म्याम र सर त्यो खाना खान जानुभएछ।
अहँ।
आजकल त उहाँ पोस्टर टाँस्नु हुँदैन नि त, अरू भाइहरू छ यताउति हुन्छ नि, अनि टाँस्नुहुन्छ नि उहाँहरू चाहिँ।
अँ।
अनि त्यो रेस्टुरेन्टको साहु त त्यही हुनुहुन्छ नि त पहिलादेखि होइन।
उम्।
अनि उहाँले चाहिँ क्वेसन गर्नुभएको थियो कि भाइ तिमी त अचेल यो पोस्टर टाँस्न आउँदैन भनेर। मलाई यो किस्सा, यो पेनफुल किस्सा, don't invest something for anything else के, केहीमा नि लगानी नगर्नु, बिजनेसमा पनि लगानी नगर्नुहोस्, पहिला सेल्फभित्र लगानी गर्नुहोस्, दिमागभित्र लगानी गर्नुहोस्, आफ्नो कन्फिडेन्समा लगानी गर्नुहोस्, अनि बल्ल बाहिर लगानी गर्नुहोस्।
उहुँ। उहुँ।
जबसम्म त हुँदैन नि तबसम्म केही पनि हुँदैन सर।
उम्।
अहिलेदेखि सुरु गर्नु भने 2 वर्षमा त्यसले एउटा चाहिँ बन्छ, अनि एक एकजना केही नमुना हुन्छ, 10-2 वर्षमा हुन्छ।
केही केही नमुना तयार हुन्छ नि। उहुँ।
हाम्रो 2-3 काम त्यस्तै राम्रो सक्सेस भएको छ।
उहुँ।
यो चाहिँ मैले सबैजनालाई प्रकाश एन्डले सबैजनालाई यो रिक्वेस्ट गरेको, यो एउटा राम्रो ऊ पनि हो।
उहुँ।
किन भन्दाखेरि भोलिको दिनमा फर्केर जाँदा पनि केही चाहिँ हुन्छ कि, खाली हात जानु पर्दैन।
उहुँ।
अब यो देशमा कहिले हामी फर्किनुपर्छ भन्ने थाहा हुँदैन, एउटा इम्प्लोयरको भरमा पर्ने हो, उसको मन सड्किँदाको दिन हामीलाई पठाइदिन्छ होइन।
उहुँ। उहुँ। पठाइदिन्छु।
त्यही भएर चाहिँ त्यो चाहिँ काम सुरु गर्नुहोस् सबैजनालाई मैले एउटा रिक्वेस्ट गर्न चाहन्छु।
उहुँ।
त्यसले नै देश बन्ने हो।
उहुँ।
अरू ठुल्ठुलो देश पनि सबै व्यक्तिले बनाएका हुन्, सरकारले मात्र बनाउने होइन।
उहुँ।
सरकारलाई मात्र गाली गरेर पनि केही पनि छैन क्या।
उहुँ।
यो चाहिँ मेरो एउटा रिक्वेस्ट छ सबैलाई।
तपाईँलाई हाम्रो यस सुन्जित तामाङ पोडकास्टमा स्वागत गर्न चाहन्छु।
हस्, thank you sir.
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, आराम हुन्छ।
एकदमै, म पनि तपाईँहरूको आशीर्वाद मायाले बाँचेकै छु। अनि हिजोआजको दिनहरू के कस्तो चलिरहेछ सर?
अहिले तत्काललाई भन्दाखेरि त म साउदी अरबमा छु। अब छक्का पहिलोचोटि नेपाली फिल्म छक्का पन्जा हुँदैछ साउदीमा रिलिज होइन, 5 पहिलोचोटि नेपाली फिल्म हो यहाँ साउदीमा रिलिज हुन लागेको।
छक्का पन्जा 5 होइन? हजुर।
अनि यसैको तयारीको सिलसिलामा साउदीमा छु, तपाईँलाई थाहा नै छ कुरा त।
हजुर।
अनि
यो सुन्जित तामाङ पोडकास्ट हेर्ने दर्शक श्रोताहरूलाई तपाईँको परिचय दिनुहोस् न।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ रमेश ढकाल, स्थायी घर चितवन भरतपुर। हालको मेरो बसाइ चाहिँ दुबईमा छ।
हजुर।
अन्त एक दशक भयो दुबई बसाइ।
दुबईको बसाइ।
हजुर। अनि यही बसाइको क्रममा एउटा म इन्जिनियरिङ ब्याकग्राउन्डको कम्पनीमा कार्यरत छु।
हजुर।
साथमा अहिले पछिल्लो अवधिमा चाहिँ नेपाली फिल्मलाई चाहिँ मध्यपूर्वमा स्थापित गराउने कोसिस गर्दैछु। त्यसैको सिलसिलामा अरू सबै देशमा त रिलिज भइरहेको थियो, साउदीमा चाहिँ अहिलेसम्म फिल्म लागेको थिएन।
हजुर।
त्यसैको तयारीको लागि चाहिँ अहिले म यहाँ छु।
हजुर हजुर। एकदमै तपाईँलाई चाहिँ साउदी अरबमा हामी हृदय खोलेर नै स्वागत गर्न चाहन्छु। र यो हाम्रो सुन्जित तामाङ पोडकास्टको एउटा सेगमेन्ट रहेको छ। हामी चाहिँ यहाँ आउने गेस्टहरूलाई त्यस्तो ठुलो त होइन, सानो सानो मायाको चिनो प्रदान गर्ने हाम्रो यो सेगमेन्ट रहेको छ। हामी अहिले यो मायाको चिनो प्रदान गर्ने सेगमेन्ट सके पछाडि फेरि कुराकानी गरौँ ल।
वाह वाह,
यो चाहिँ हामी त्यति ठुलो उपहार त होइन, तैपनि यो मायाको चिनो चाहिँ कुमारी बैङ्क लिमिटेड मार्फत प्रदान गर्नुभएको यो मायाको चिनो छ, स्वीकार्नु होला।
हस्, thank you sir, thank you. यसलाई यहीँ राखौँ है।
यतातिर राखिदिनुहोस्। अनि तपाईँको दुबईको बसाइ चाहिँ एक दशकभन्दा बढी भइसक्नु भयो।
हजुर,
दुबई चाहिँ कसरी पुग्नु भयो यसो?
यस्तो छ सर, म अब सबैलाई थाहा छ हामी वैदेशिक रोजगारकै लागि नै हो है। अब हाम्रो मेन गन्तव्य नै मध्यपूर्व खाडी मुलुक छ।
हजुर।
त्यसैको सिलसिलामा म कतारमा थिएँ। कतारमा म 3 वर्ष कार्यरत भएपछि अनि त्यहाँबाट चाहिँ जे होस् आफूलाई अपग्रेड गर्ने अब अपर्च्युनिटी त खोज्दै हिँड्नु पऱ्यो।
त्यो त पर्छ।
त्यसै खोजीमै हिँड्दाखेरि म दुबईमा एउटा राम्रो अपर्च्युनिटी मैले पाएँ। अनि त्यसपछि म कतारबाट मुभ भएँ दुबई। अनि त्यसपछि दुबईदेखि दुबई नै छ अब सबै सकेसम्म चाहिँ युएलाई नै मेरो अन्तिम वैदेशिक देश पनि हुनसक्छ भन्ने चाहिँ मैले कामना गर्दैछु। अब त लामो पनि भयो, परिवारसँग पनि बस्नु पऱ्यो, अनि घर नेपालतिर नि अलिकति चाहियो नि त, समय त दिनु पऱ्यो नि त, बुढेसकालमा मात्रै गएर दिने कुरा भएन।
त्यस्तै
त्यही सिलसिलामा त्यहाँ चाहिँ बसे, एक दशक भयो दुबई बसाइ।
इन्जिनियर घर ब्याकग्राउन्डको मान्छे चाहिँ तपाईँ यसरी तपाईँको यात्रा भनौँ न फिल्मी यात्रासम्म चाहिँ कसरी आइपुग्यो भने त्यो हामी छोटो सुनाउनु तपाईँको यात्रा कस्तो रह्यो?
कस्तो भन्दाखेरि म कस्तो भने इन्जिनियरिङ ब्याकग्राउन्डमा काम गर्छु होइन। अनि त्यसपछि चाहिँ सबै कुराको एउटा कुराको मान्छेमा प्यासन हुन्छ कि होइन, केही न केही चाहिँ लाइक हुन्छ नि, कसैको देखेर गर्नुभन्दा पनि प्यासन हुन्छ नि।
स्योर।
मेरो साथी हुनुहुन्थ्यो, मेरो साथी राजन अधिकारी, अनि र हाम्रो दाई रेस्पेक्ट दाई हुनुहुन्थ्यो शालिग सुवेदी दाई, उहाँहरूले चाहिँ ल है गल्फमा चाहिँ नेपाली फिल्म चलाउनुपर्छ भनेर चाहिँ सुरुको इनिसिएटिभ लिनुभयो दाईहरूले।
हजुर।
अनि दाईहरूले लिएपछि पछि दाई चाहिँ र राजनजी चाहिँ नेपालमा मुभ हुनुभयो। अनि केही समय विश्राम पनि भयो नेपाली फिल्मलाई खाडीमा।
हजुर हजुर।
अनि त्यहाँ चिजमा केही चिज हामीले देख्यौँ कि अब अहिले पनि राजनजी र म चाहिँ स्टिल गुड फ्रेन्ड्स, हामी त एकदमै नजिकको आत्मीय साथी पनि हो।
हजुर हजुर।
अनि त्यसपछि हामी त्यहाँ त्यतिखेर चाहिँ हामी काइन्ड अफ फेल भएको थियौँ कि होइन। अनि त्यो फेललाई चाहिँ कसरी चाहिँ किन यस्तो भएछ भन्ने कुरा चाहिँ मैले अलिकति 2-3 वर्ष फेरि एनालाइज गरेर अनि नयाँ वेमा चाहिँ यसलाई स्टार्ट गरेको।
रिसर्च।
त्यसपछि चाहिँ राम्रो भयो। अनि अहिले चाहिँ के छ भन्दाखेरि अब अहिलेभन्दा 5 वर्ष अगाडि र अहिलेको कुरामा चाहिँ सिनेमाहरू चाहिँ अहिले क्वालिटीको बन्न थालेछन् होइन नेपालमा। हो धेरै बन्छन्, अब इन्डियामा 2-3 हजारै सिनेमा बन्छन् वर्षमा, त्यो देख्छ हामीले नाम सुन्ने भनेको त 8-10 वटा हो। नेपालमा पनि त्यस्तै हो, बन्न 80, 90, 100 वटा बन्छन्, 3-4वटाले कमाउने हुन्, अरू चाहिँ 4-5वटा एभरेज ब्रेक इभन आउने हुन्, अरू त घाटैमै हो होइन।
त्यतिखेर तपाईँले त्यसरी मध्यपूर्वमा चाहिँ म नेपाली चलचित्र यसरी प्रदर्शन गराउँछु भन्ने तरिकाले सोच बनाउँदै गर्दाखेरि तपाईँको मनमा चाहिँ कस्तो लाग्थ्यो, सकिन्छ जस्तो लाग्थ्यो कि कस्तो?
होइन, यो च्यालेन्जिङ छ भन्ने त लाग्थ्यो होइन। अनि सुरुको स्टेपमा त धेरै दुःख गरियो सर, धेरै दुःख गरियो।
हजुर।
यति धेरै मान्छेहरूबाट कस्तो कस्तो कुरा सुनियो, कति अपमानित, कति फ्यामिलीबाट पनि लाइक हुन्छ नि अब यो काम चाहिँ होइन, यस्तो होइन, यस्तो होइन भन्ने कुरा सुनियो। तर मलाई एउटा प्यासन चाहिँ थियो क्या भित्र चाहिँ। म एक दिन चाहिँ कस्तो भन्दा कसैको देखेर गर्नु र प्यासनले गर्नुमा फरक पर्छ क्या।
फरक पर्छ।
तपाईँको आफ्नो भित्री प्यासनले गऱ्यो भने मान्छेले चाहिँ एकदमै दिन्छ कि होइन। न तपाईँ अगाडि पनि छैन पछाडि पनि कोही छैन भनेपछि त म एक्लै गर्नुपर्छ भन्यो भने मान्छेले गर्छ, प्यासनले गरेको काम हो।
हजुर।
अनि त्यही भएर चाहिँ हेर्नुहोस् अब नेपाली फिल्म चल्छ, जहाँ नेपाली छ त्यहीँ चल्छ, नेपालीले नेपाली फिल्म हेर्ने हो होइन। भनेपछि मध्यपूर्वमा एउटा राम्रो हाम्रो नेपालीको बाहुल्यता भएको ठाउँ हो, अन्त पनि छन्, अन्तको रेसियोमा चाहिँ मध्यपूर्वमा चाहिँ अलि धेरै बाहुल्यता छ होइन। त्यही भएर त्यो अपर्च्युनिटी हो क्या त्यसको चाहिँ। त्यो चाहिँ एउटा तपाईँले हेर्दाखेरि चाहिँ अलिकति टफ हो, तर त्यो एउटा अपर्च्युनिटी पनि हो नि त। अनि त्यसैलाई ग्र्याब गरे हो सर मैले चाहिँ होइन। सुरुमा चाहिँ कठिन नै देख्थेँ, तर अहिले चाहिँ त्यस्तो लाग्दैन।
कतिको त्यस्तो चुनौतीको कुरा गर्दाखेरि तपाईँले त्यतिखेर हुन्छ नि कस्तो कस्तो टाइपको चाहिँ चुनौतीहरू बेहोर्नु पर्यो, त्यो पनि सुनाउनु तपाईँको यो।
यस्तो छ चुनौती भनेको यो सिनेमालाई काम गर्दाखेरि अब हामी चाहिँ देख्दाखेरि चाहिँ बाहिर यो हलमा लाग्छ भन्ने हुन्छ होइन, तर भित्र बसेर टेक्निकली काम गर्दाखेरि चाहिँ मेरो दारी त्यसैले फुल्यायो कि यो 22 र 23 को त सिनेमाको तनावले, किनभने अन टाइम डिसिपी आउँदैन, सेन्सरको डेट पाइँदैन, त्यस्तो छ।
हजुर।
मार्केटिङ गर्नु पऱ्यो, मार्केटिङ पनि हामी नेपालको जस्तो भद्दा मार्केटिङ गर्न पाइँदैन यहाँ, तपाईँले एकदम हेरेर मार्केटिङ गर्नुपर्छ, जहाँ पाए त्यहीँ पोस्टर टाँस्न पाइँदैन होइन, जे पाए त्यही पोस्ट गर्न पाइँदैन, एकदम रुल्स एन्ड रेगुलेसन गल्फको तपाईँलाई थाहा नै छ।
पाउँदैन।
अनि अर्को कुरा चाहिँ त्योभन्दा पनि अब सिनेमा लगाउन पनि अब हामीले एकदमै डेट हेर्नुपर्छ कि अब कुन दिनमा ठुलो हिन्दी फिल्म छैन। हिन्दी फिल्मको त कुरो छोड्ने, साउथ फिल्महरू धेरै चल्छ। साउथ पनि तेलुगु भयो, तामिल भयो, मलयाली फिल्महरू भयो होइन।
हजुर हजुर।
उनीहरूसँग क्लास भयो भने फेरि हामी चाहिँ सकिन्छौँ, सिनेमै पाइँदैन, सो नै पाइँदैन।
सही।
यो धेरै कुरा हेरेर चाहिँ यसलाई चाहिँ गर्नुपर्छ कि। त्यो एउटा पार्ट भयो भने अर्को पार्ट चाहिँ मार्केटिङको पार्ट छ।
हजुर।
मार्केटिङको चुनौती त्यत्तिकै छ क्या होइन। अनि धेरै यो मैले चाहिँ म अब आफै युएमा बस्ने भएर मलाई युएको कुनै लेबर क्याम्प बाँकी छैन होला कि जहाँ म पुगेको छैन कि मार्केटिङको क्रममा।
मार्केटिङको क्रममा।
अनि आज एउटा रमाइलो किस्सा पनि छ। म पहिला पहिला चाहिँ सुरुमा चाहिँ तपाईँलाई चाहिँ सानो A4 साइजको भिजिटिङ कार्डमा कार्ड बनाउँथेँ सिनेमाको पोस्टरको। अनि मार्केटिङ त्यस्तो धेरै थाहा थिएन। अनि त्यहाँबाट चाहिँ त्यो भिजिटिङ कार्ड चाहिँ एउटा फिल्मको 5 देखि 10 हजार बनाउँथेँ। अनि त्यो कार्ड आफै बाँड्न पनि जान्थेँ क्या पार्कमा, लेबर क्याम्पमा, हजुर फिल्म हेरिदिनुहोस् न, फिल्म हेरिदिनुहोस् न, फिल्म हेरिदिनुहोस् भनेर। त्यसरी चाहिँ स्टार्ट भनौँ इस्टाब्लिसको लागि गरेका फाउन्डेसनका टास्कहरू कामहरू थिए क्या तिनीहरू चाहिँ सर।
त्यसरी
त्यसरी चाहिँ त्यस्तो चुनौतीहरू त्यतिसम्मलाई गरेर र आज त धेरै सजिलो छ।
धेरै।
आजभन्दा 5 वर्ष अगाडि आज त अहिले डिजिटल धेरै सजिलो छ, टिकटकहरू छ, त्यही छ।
हजुर, एकदमै। त्यतिखेरको पब्लिक रियाक्सन चाहिँ कस्तो हुन्थ्यो? तपाईँले त्यसरी बाँड्दै गर्दाखेरि के सम्झिनुहोस् त त्यो दिन।
त्यतिखेर मैले अहिले कहीँ 2019को भिडियो हेर्छु कि होइन, 2000को म पातालो रहेछु। त्यसपछि चाहिँ पब्लिक रियाक्सन कस्तो, नेपालीले चाहिँ माया चाहिँ गर्नुहुन्छ सिनेमालाई, फेरि नेपालीहरूले माया चाहिँ गर्नुहुन्छ। थोरै मान्छेहरू भन्छन् त्यो छुट्टै कुरा हो, तर ओभरअलमा चाहिँ नेपाली सिनेमालाई चाहिँ नेपाली माया गर्नुहुन्छ। तर अहिले पनि भन्दाखेरि यहाँ अरू भाषाको चलचित्र पनि चल्छन् कि, यहाँ बङ्गाली सिनेमा चल्छ, यहाँ फिलिपिनो सिनेमा चल्छ, यहाँ टर्किस सिनेमा चल्छ। तर मलाई चाहिँ जहाँसम्म लाग्छ अहिलेको रेसमा हेर्ने हो भने चाहिँ इन्डियाको फिल्म छोडेर, इङ्ग्लिस अरबिक छोडेर हामी नै आउँछौँ होला जस्तो लाग्छ क्या मलाई चाहिँ मध्यपूर्वमा चाहिँ।
मध्यपूर्व।
किन फिलिपिनोहरू फिल्म त्यति धेरै जाँदैनन्, पपुलेसन त हाम्रो उहाँको त तिनीहरूको धेरै छ, बङ्गलादेशको झनै धेरै छ होइन। अनि बङ्गाली कहिलेकाहीँ फटाफट बङ्गाली फिल्म चलेको हुन्छ, मलाई रिपोर्ट लिइरहेको हुन्छ, केही पनि कोही पनि जाँदैन त्यहाँ। पन्जाबी फिल्महरू पनि रेयरली हुन्छ होइन, तर नेपालीको राम्रो छ। किन भन्दाखेरि सिनेमाले पनि किन नेपालीले हिन्दी फिल्म हेर्ने भएर उनीहरूलाई नेपालीको कस्तो छ भने थाहा हुन्छ। तर ओभरअलमा राम्रो छ हौ नेपालीको चाहिँ, मैले राम्रो देख्छु सर।
बजार।
बजार चाहिँ कति समय ड्युरेबल हुन्छ होइन भन्ने कुरा छुट्टै हो, तर चाहिँ बजार चाहिँ एक लेभलको राम्रो छ।
मैले त्यसरी सुरुवात गर्दै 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 अहिले चाहिँ तपाईँ मध्यपूर्वमा धेरै ठाउँहरूमा पनि, धेरै देशहरूमा पनि तपाईँले आफ्नै नेतृत्वमा नेपाली चलचित्रहरू प्रदर्शन गर्दै हुनुहुन्छ।
मलाई चाहिँ के भन्दाखेरि मैले नेपालको मेकरहरूलाई पनि भन्छु कि होइन, प्रड्युसर डाइरेक्टरहरूलाई म भन्छु कि म चाहिँ मलाई फिल्म कस्तो बनाउनु पर्छ भन्ने कुरा थाहा छैन, तर मैले फिल्म रिलिज चाहिँ गर्ने कसरी भन्ने मलाई थाहा छ होइन। पहिला एउटा देश युएई कतारमा प्राइभेट स्क्रिन हुन्थ्यो, आज UAE, Qatar, Bahrain, Kuwait, Oman 5 कन्ट्रीमा बक्स अफिस लाग्छ। त्यसपछि मैले इनिसिएटिभ लिएर अहिले इराकमा पनि नेपाली फिल्म लाग्छ। त्यसपछि भर्खरै मैले सुरु गरेको माल्दिभ्समा पनि नेपालीको अलिअलि नेपाली हुँदो रहेछ, त्यही भएर माल्दिभ्सको पनि यसपालि अक्टोबर 17 मा हाम्रो छक्का पन्जा 5 लाग्दैछ माल्दिभ्सको नयाँ कन्ट्री। अनि साथमा यसपालि मैले चाहिँ यता यो के भन्छ हाम्रो साउदीमा चाहिँ के थियो भने अब गल्फमा हामीले फिल्म चलाइराख्दाखेरि अब हाम्रो सोसियल मिडियाको साइटमा अनि अब कुनै हामीले पोस्टर बनाएर फाइनल पोस्टर पनि दियौँ भने उहाँहरूले पनि सेयर गर्नुहुन्छ नि, हिरोहरूले हिरोइनहरूले ब्यानरबाट नेपालको न्युजहरूमा आउँदाखेरि चाहिँ तल चाहिँ कमेन्ट आइराख्ने, साउदी अरबमा हामीले हेर्न नपाउने, साउदी अरबमा हेर्न नपाउने, साउदी अरबमा। अनि त्यो चाहिँ एकदम मेरो मनमा खड्किरहेको थियो। खड्केपछि तपाईँलाई चाहिँ कसरी चाहिँ यसलाई गर्ने भन्ने कुरा चाहिँ अब सजिलो पनि छैन नि त, रिक्वायरमेन्टहरू त धेरै टफ छ नि त यहाँ त होइन।
एकदम।
भर्खर भर्खर खुलेको सिनेमा हो यहाँ साउदीमा। अनि त्यसपछि अहिले पछिल्लो अवधिमा चाहिँ यस मैले यो सबै पाएँ होइन। जब यो भएपछि यसको यहाँको एप्रुभलहरूको प्रोसेस सबै भएपछि म अहिले आफै आएर साउदीमा यसो मार्केट एनालाइसिस गर्दैछु। एउटा कुरो। अर्को कुरो चाहिँ के हो भन्दाखेरि हामी नेपाली अहिले मलाई लाग्छ मोर देन 100 कन्ट्रीमा छौँ होला होइन।
सबै कन्ट्रीमा चाहिँ 5000 जना नेपाली भएको ठाउँमा पनि एउटा नेपाली फिल्म चाहिँ बरु प्राइभेट स्क्रिन किन होस् चलिदियोस् भन्ने मलाई लाग्छ कि, किन हाम्रो कल्चर हो नि त होइन, कल्चर हो नि त। अनि यो सोचेर यसलाई मैले एकदमै सोचेर नि सिनेमालाई चाहिँ अन्तर्राष्ट्रिय लेभलमा गर्नुपर्छ है नेपाली सिनेमालाई भनेर चाहिँ अलिकति जमर्को गरे हो। त्यसपछि फेरि बिचमा मैले के चाहिँ काम गरेँ भन्दाखेरि चाहिँ म यसो कन्टिन्यू जोड्दिएँ कि कुरालाई चाहिँ। अहिले नेपाली फिल्मको सबभन्दा ठुलो मार्केट अस्ट्रेलिया है, अस्ट्रेलिया पछि अमेरिका, अमेरिका पछाडि चाहिँ युरोप आउँथ्यो, तर अहिले चाहिँ मध्यपूर्वमाथि छ होइन, युरोपभन्दा मध्यपूर्व छ। र यही हेतु राखेर अनि यस्तै सिनेमालाई अन्तर्राष्ट्रियकरण गरौँ भनेर चाहिँ पहिला मैले चाहिँ यसो तपाईँलाई चाहिँ हाम्रो कुरा गरेर अस्ट्रेलियाको डिस्ट्रिब्युटर हाम्रो जानबी इन्टरटेनमेन्ट, जसले चाहिँ बक्स अफिसमा अस्ट्रेलियामा फिल्म चलाउनुहुन्छ, अनि अस्ट्रेलियाको उहाँ नै अलि मेन डिस्ट्रिब्युटर हुनुहुन्छ। त्यसपछि अमेरिकामा नेपाली फिल्मलाई अलि अलि राम्रो तरिकाले व्यवस्थित गरेर चलाइराख्नु भएको हुन त साथीहरू अरू पनि हुनुहुन्छ होइन। अनि प्याट्रिक सुवेदी, प्रतीक सुवेदी र म रमेश ढकाल तिनजनालाई चाहिँ हामी तिनजनाको चाहिँ मैले चाहिँ एउटा हाम्रो ग्रुप बनाएर हामी तिनजना सल्लाह गरेर एउटा कम्पनी खडा गऱ्यौँ नेपालमा एक वर्ष अगाडि, 1.5 वर्ष अगाडि भयो, 1.5 वर्ष एक वर्षै भयो। त्यसलाई चाहिँ सेभेन सिस भन्छौँ। तपाईँले आज मिडियामा राम्रो छ। हामी तिनजनाले चाहिँ एकैचोटि नेपाल गयौँ र कम्पनी दर्ता गऱ्यौँ सेभेन सिस इन्टरटेनमेन्ट भनेर। अनि त्यो कम्पनीले चाहिँ अन्तर्राष्ट्रिय नेपाली फिल्ममा अन्तर्राष्ट्रियकरण गर्ने भन्ने हेतुले हामी तिनजनाको सहकार्यमा खुलेको कम्पनी
हजुर।
आज चाहिँ नेपाल बाहिर चलचित्र चलाउनमा चाहिँ राम्रो कम्पनी भएर इस्टाब्लिस भएको छ होइन। हाम्रो ठुल्ठुलो ब्यानरको फिल्महरू त प्रायः हामी आफै गर्छौँ अनि ग्लोबली लिन्छौँ, लिएर आफै डिस्ट्रिब्युसन गर्छौँ। भनेपछि नेपाली फिल्मलाई चाहिँ मेरो चाहिँ एउटै कामना के भने अन्तर्राष्ट्रिय लेभलमा जाओस्। आजको मितिमा हेर्नुहुन्छ भने बाहिर नेपाल बाहिर हेर्ने हो भने एउटा फिल्म ओभरअलले हेर्ने हो भने 800, 500, 700 जनाले अदर नेसनलले पनि हेर्छन् क्या, झुकिएर पनि हेर्छन् गएर होइन। त्यसको रेट अलिकति रेसियो अलिकति बढ्यो भने चाहिँ नेपाली फिल्म नै राम्रो हो नि त। जस्तो अहिले म युए कतारमा फिल्म चलाउँछु होइन, ओमानमा, बहराइनमा हरेक फिल्म 50-60 जनाले कसले पनि हेर्नुहुन्छ क्या,
अरू कन्ट्रीको मान्छेहरू त्यहाँको
त्यहाँको लोकल यो लोकल। अब भोलि साउदीमा चल्छ होइन, तपाईँ डेफिनेटली हेर्दै जानुहोस्, तपाईँलाई हलको रिपोर्टिङ पनि लिनु हल्का फुल्का, त्यहाँ दुई चारजनाले गएर हेर्नुहुन्छ कि। त्यो भनेको त राम्रो हो नि त, हाम्रो कल्चर, हाम्रो उसलाई
अन्तर्राष्ट्रिय बजारमा देखाउन
सक्यो, हाम्रो फिल्म पनि अन्तर्राष्ट्रिय लेभलमा बजारमा छ भन्ने हुन्छ। त्यही मेरो एउटै चाहिँ कामना हो, कामना मेरो लाइक एउटा प्यासन चाहिँ नेपाली फिल्म अन्तर्राष्ट्रियकरण होस् भन्ने नै हो, त्यसैको लागि खट्या हो सर।
यस, अहिलेसम्म लाग्दै हुनुहुन्छ, लागि परिराख्नु भएको छ।
अझ मिहिनेत गरिन्छ होला। पहिला त कति केही थिएन, कति दुःख हुँदा त गरियो भने अहिले हामीसँग चाहिँ नेपालको टिमहरू, त्यसपछि नेपालको मेकरहरूले पनि हामीलाई राम्रो चिन्नुहुन्छ, मेकरहरू पनि राम्रो सपोर्टिङ छ हामीलाई होइन, र एउटा राम्रो छ सर अहिले चाहिँ।
यसरी तपाईँ युए, कतार, बहरान हुँदै नेपाली चलचित्रलाई चाहिँ प्रदर्शन गर्न साउदीसम्म आइपुग्नु भएको छ। यसरी साउदीको यहाँ आइपुग्दाखेरि यहाँको हुन्छ नि साउदीमा बसेको नेपाली वासी भनौँ न, एज अ नेपाली राजदूतावास देखिएको प्रतिक्रियाहरू चाहिँ के कस्तो रहेको छ, के कस्तो रह्यो तपाईँलाई?
म अस्ति आइपुगेँ हो होइन, हजुरलाई थाहा छ। त्यसपछि मैले सानो केही टास्क लिएर आएको थिएँ यहाँ, म यो व्यक्तिहरूलाई भेट्छु होइन, उहाँहरूलाई मैले हेल्पको लागि चाहिँ रिक्वेस्ट गर्छु भने सबैभन्दा पहिला चाहिँ मैले एम्बेसीमा पुग्यो, एम्बेसीबाट यति मिठो रेस्पोन्स पाइयो होइन। हाम्रो कार्यवाहक राजदूत डमरू बल्लभ सरबाट यति राम्रो हामीलाई, मलाई एउटा चाहिँ कस्तो भयो भने चाहिँ ठ्याक्कै मन नै स्ट्रङ भएर भारी भयो क्या मलाई चाहिँ।
डमरू बल्लभ
उहाँले जुन भन्नुभयो हामी हाम्रो तर्फबाट फुल सपोर्ट गर्छौँ, हामी नोटिसै निकाल्छौँ भनेर, त्यो त ठुलो कुरा थियो क्या, ठुलो हेल्प हो होइन। त्यसपछि फेरि म अहिले चाहिँ यहाँ जनजाति महासङ्घको जनजाति महासङ्घलाई पनि लेखेँ, खेम सरलाई पनि रिक्वेस्ट गर्थेँ।
अध्यक्ष हाम्रो खेम गुरुङजी।
उहाँकै घरमा हिजो बसेर खानै खाइयो होइन। खाना खाएर खेम सरबाट पनि एकदमै राम्रो यसको चाहिँ सपोर्टको मलाई उहाँले कुरा गर्नुभयो। म धेरै धेरै धन्यवाद भन्न चाहन्छु खेम सरलाई पनि। त्यसपछि हामी एनआरएनमा पनि गइयो। एनआरएनको अब मध्यपूर्वमै एउटा छवि बनाउनु भएको राजु साहेब दाई, उहाँबाट पनि सहयोगको लागि मलाई चाहिँ भाइ फुल सपोर्ट गर्नुभयो। फेरि साउदी एनआरएन प्रेसिडेन्ट हाम्रो रविना अर्याल म्यामसँग पनि बस्यो, उहाँले पनि हामीलाई फुल सपोर्टको कुरा गर्नुभयो। फेरि एक दुईजना व्यवसायीसँग बस्यो। हाम्रो फेरि इन्डस्ट्रियल एरियामा जाँदाखेरि हाम्रो व्यवसायी श्री
यावा लिम्बूजी।
श्री एवा लिम्बू सरले लाई एकदमै ठुलो लाइक हुन्छ नि, अब त्यो चाहिँ सहयोग हामी हाम्रो तर्फबाट 100% सहयोग गर्छौँ सर भन्नुभयो। यो कुराले मलाई एकदमै लाइक हुन्छ नि, तपाईँलाई चाहिँ म यति चाहिँ सोचेको थिइनँ होइन, म त गुड फिडब्याक मात्र पाउँछु होला भनेको, यस्तो सहयोगको अब आशा चाहिँ भन्दा नि मान्छेले हुन्छ नि जहिले पनि भन्दाखेरि चाहिँ hope for the best thing for the worst भन्छ नि होइन, केही पनि हुन्छ माथि कति जान्छ भनेर चाहिँ हामी सोचेर हिँड्नुपर्छ भन्दा यस्तो सहयोग हुन्छ होला चाहिँ मैले सोचेको पनि थिइनँ। एकदमै म त एकदम दिलदेखि thank you हुन्छ सबैजनालाई।
जस तपाईँको एनालाइसिसमा चाहिँ साउदी कम्युनिटी चाहिँ कस्तो लाग्यो?
होइन, नेपाली कम्युनिटी एकदम राम्रो छ, हेल्पफुल सर, एकदमै हेल्पफुल होइन। नेपाली कम्युनिटी चाहिँ मलाई एकदमै हेल्पफुल लाग्यो साउदीमा चाहिँ है। हुन त नेपाल बाहिर चाहिँ हाम्रो कम्युनिटीहरू छन् कतै कतै टाटाफुट्टा भए पनि होइन, तर चाहिँ साउदी कम्युनिटी चाहिँ मलाई चाहिँ दिलै देखायो एकजुट के, प्रायः अलमोस्ट सबैजनाले एउटै भोइस बोल्नुभयो कि। हुन त सबैजना सँगै हुन्थेन, हामीले डिफ्रेन्ट डिफ्रेन्ट टाइममा भेटेको होइन।
छुट्टा छुट्टै थियो। हजुर हजुर।
अनि उहाँहरूको आश्वासन चाहिँ एकदम राम्रो आश्वासन थियो कि सर।
जस भनेपछि साउदीको सोसाइटी तपाईँलाई मन पर्यो,
ठिक, यहाँको सोसाइटी राम्रो रहेछ कि सर, नेपाली सोसाइटी।
नेपाली सोसाइटी। यो अहिले छक्क पञ्च 5 प्रदर्शन एकदमै नजिकै आइरहेको छ। त्यो अर्थमा पनि तपाईँले हाम्रो यो सुन्जित तामाङ पोडकास्ट हेर्ने दर्शक लगायत साउदी अरबमा रहेका नेपालीहरूलाई सन्देशहरू छोड्नु पर्दाखेरि चाहिँ कसरी छोड्नु?
म चाहिँ एउटा कुरो के रिक्वेस्ट गर्न चाहन्छु भने सबै नेपालीलाई, यो हाम्रो पहिलो चलचित्र हो साउदीको लागि। यदि यो चलचित्र इस्टाब्लिस भयो, यो चलचित्रले एउटा राम्रो पर्फर्म गर्यो भने उहाँहरूले हामीलाई ट्रस्ट गर्नुहुन्छ र अर्कोचोटि अर्को चलचित्र चलाउन, रेगुलर चलचित्र चलाउन बाटो खोल्ने हो। त्यही भएर सबैजनाले सहयोगको म रिक्वेस्ट गर्न चाहन्छु। किन भन्दाखेरि यो पहिलो हो होइन, पहिलोमै पहिलो गाँसमै ढुङ्गा नलाओस् भन्ने चाहिँ छ।
हजुर।
उहाँहरूले पनि मैले रिक्वेस्ट गर्दा पनि यहाँ हाम्रो नेपाली कम्युनिटी राम्रो छ, यस्तो छ, हामी पर्फर्म वेल गर्छौँ भनेर धेरै प्रमिसिङ गरेर होइन मैले चाहिँ यहाँको एप्रुभल ल्याएको हो। त्यही भएर चाहिँ सबैजनालाई सक्दो समय मिल्छ भने लाइक यो रमेश ढकालको सिनेमा होइन, यो सुन्जित तामाङको सिनेमा होइन, यो दिपराज गिरीको, माग्ने बुढाको, दिपाश्रीको फिल्म होइन, यो नेपाली फिल्म हो होइन एउटा। अनि यो हाम्रो एउटा गौरवको कुरा पनि हो कि यो देशमा होइन।
हजुर। हो।
भोलिको दिनमा यसो छाती पिटेर भन्न पाइन्छ नि त, हाम्रो फिल्म पनि लागिरहेछ है सिनेमा हलमा, फेरि गएर हेर्न सक्नुहुन्छ, वेबसाइटमा पनि छ होइन, अनलाइनबाट टिकट काट्न पाउनु, टिकट काट्न पाउनुहुन्छ।
गएर हेर्न सक्नुहुन्छ होइन? अनलाइन टिकट।
जसरी हिन्दी फिल्म, जसरी इङ्ग्लिस फिल्म चल्छ त्यसरी हामीले पनि चलाएको यहाँ भन्दाखेरि यो एउटा यहीँको लोकल साथीहरूलाई, अरू नेसनालिटी साथीहरूलाई पनि प्राउडले भन्न सक्ने एउटा बाटो हो कि।
हजुर हजुर। प्राउडले भन्ने।
त्यही भएर सबैजनाले चाहिँ यो फिल्म, पहिलो फिल्मलाई चाहिँ दिलदेखि सहयोग गरिदिनु होला, सक्दो समय मिलाएर पनि गएर सिनेमामा फिल्म हेरिदिनु होला।
हाम्रो अक्टोबर 17 तारिकदेखि।
अक्टोबर 17 तारिकदेखि एटलिस्ट 2 हप्ता त चलाउनु के भन्ने चाहिँ छ। लोकेसनहरू कति हुन्छ, कहाँ कहाँ एरिया हुन्छ, म सुन अपडेट गरिहाल्छु यो कुरा चाहिँ।
हजुर। विशेष गरी त साउदीमा रहेका हाम्रो नेपाली समुदायका नेपाली दर्शक श्रोताहरूले माया गरिदिनु भयो भने चाहिँ महिना पनि चल्न सक्छन् होइन? त्यसमा चाहिँ अब दर्शक श्रोताहरूको के कति माया पाउँछन् भन्ने कुरा हो नेपाली चलचित्रलाई होइन?
महिना पनि चल्न सक्छ। होइन, नेपालीले हामी नेपाली कल्चरलाई चाहिँ हामी नेपालीले धेरै माया गर्छौँ, यो कुरा चाहिँ हो होइन। अनि सिनेमा पनि त्यो कल्चरकै, हाम्रै कल्चरको एउटा पार्ट त हो नि।
हजुर हजुर।
अब यसमा विशेष गरी यो ठाउँमा पहिलोचोटि नेपाली चलचित्र प्रदर्शन हुँदैछन् भनौँ होइन, हुँदैछन्। त्यो अर्थमा पनि नेपालदेखि फिल्मी जो बनाउनु भएको छ फिल्मको टिमका कोही साथीहरू आउने सम्भावनाहरू के कस्तो छन्, योजना के छ त्यसमा?
यो कुरालाई मैले ठ्याक्कै अहिले चाहिँ म यस र नोको एन्सर गर्न सक्दिनँ सर। किन भन्दाखेरि अब म नेपाल टिमसँग, प्रोडक्सन टिमसँग एकचोटि मिटिङ बस्छु, अनि के छ उहाँहरूको लाइक हुन्छ नि तपाईँको एभाइलेबिलिटी, किन भन्दाखेरि नेपाल टुर पनि गर्नुपर्छ, अब अरू देशमा पनि टुर होला, के छ होइन, यो कुरा चाहिँ बुझेर चाहिँ मैले चाहिँ यहाँ अपडेट गर्छु। सकेसम्म एकजना कलाकारलाई लिएर आएर भए नि मिनिमम पनि एउटा प्रिमियर गरौँ कि भन्ने चाहिँ मेरो चाहिँ हेतु छ है। त्यो चाहिँ छ, त्यो चाहिँ अब मेरो मनमा चाहिँ छ। अब म यो एक हप्ताभित्रमा यो कुरा फाइनल गरिहाल्छु।
जस तपाईँले त्यसरी प्रिमियर सो गर्न सक्नुभयो भने चाहिँ तपाईँको लागि ठुलो एचिभ हो होइन। र नेपाल यहाँ रहेका नेपाली दर्शक श्रोताहरूको पनि त्यो राम्रो पक्ष हो होइन। नेपाली कलाकारहरूसँगै बसेर फिल्म हेर्न पाउनु भनेको त्यो त राम्रो पक्ष हो। यसरी हामी यो तपाईँको मध्यपूर्वमा नेपाली चलचित्र ल्याउने कुराहरू ल्याइरहेको कुराहरू गरिरहेको छौँ। त्यो बिचमा तपाईँले गरेका केही सङ्घर्ष गर्दै गर्दाका र तिता मिठा पलहरू, तपाईँलाई यस्तो पलहरू चाहिँ मैले भने चाहिँ छैन, तर मैले अनुभव लिएको छु भन्ने कुनै त्यस्तोहरू छ भने त्यो पनि हामी सुनाउन।
ए त्यस्तो छ नि सर, त्यस्तो पलहरू छन् हौ। तपाईँलाई पलहरू भन्दा पनि अब तपाईँलाई चाहिँ अब एकदमै यो भन्नै नै कसरी भन्नु है, सबैभन्दा ठुलो कुरा चाहिँ कुनै पनि काम गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ सेल्फ मोटिभेट हुनु पऱ्यो होइन। सेल्फ मोटिभेट भएपछि त्यसपछि चाहिँ अर्को कुरा चाहिँ तपाईँलाई चाहिँ फ्यामिलीलाई मोटिभेट गर्नु पऱ्यो। त्यसपछि बल्ल हामीले कम्युनिटी मोटिभेट गर्ने हो, नेसन आफ्नो एरिया मोटिभेट गरेर कम्युनिटी मोटिभेट गरेर चाहिँ अगाडि बढ्ने हो। तर राम्रो किस्सा छ कि मलाई दुइटा छ, मलाई एकदम जहिले पनि भन्छु कि मैले 19 फिल्म चलाएको थिएँ, यति दुःखले फिल्म चलाएको थिएँ त्यतिखेर, कार्ड बाँड्दै गइरहेको थिएँ, कोही व्यक्तिले गएर मेरो आफ्नै वाइफकै दुइटा कहानी भन्छु म, अनि मेरो राम्रै प्रोफाइल छ दुबईमा, जब पनि राम्रै छ, अनि त्यति साह्रै नै काम गर्नु पर्थेन होला मेरो वाइफको नेचरमा पनि, त्यो सही पनि कुरा हो कि। अनि अब नाम भन्दिनँ व्यक्तिको, हामी एकदिन पिकनिकमा गएको थियौँ। पिकनिकमा जाँदाखेरि चाहिँ मेरो वाइफलाई अब आफ्नै नजिकै साथी सर्कलकोबाट चाहिँ ए रमेशजीको यस्तो राम्रो जब छ, के गर्दै हुन्छ हौ त्यस्तो, त्यो बाटो बाटोमा बसेर पार्क पार्कमा गएर भिजिटिङ कार्ड बाँडेर त्यो चाहिँ तपाईँलाई चाहिँ के भन्छन् अरे यो फिल्म हेरिदिनुहोस् फिल्म हेरिदिनुहोस् भनेर हिँड्नुहुन्छ, त्यो त उहाँको प्रोफाइलले त सुहाएन नि भनेर चाहिँ मेरो वाइफलाई चाहिँ भन्नुभएछ। र बेलुका घरमा आयो, वाइफले अलि स्याड मोमेन्ट, अलि स्याड भएर होइन यो त अति भयो, तपाईँले के गर्न खोजेको, हामीलाई पनि यस्तो भयो यस्तो भयो भनेर भनेपछि अब मैले के बोल्नु, त्यहाँ बोल्ने कुरै भएन है। अनि हो सही पनि हो, फेरि एउटा कुरा चाहिँ सही पनि कुरा हो त्यो। अब त्यो बाटो बाटोमा कार्ड बाँड्दै हिँडेर ल है फिल्म हेरिदिनुहोस् भन्दा त त्यो सही पनि थियो कि। अनि गर्ने चाहिँ के भन्ने भयो, अनि मैले केही पनि बोलिनँ, होइन त्यो अलिअलि मार्केटिङ गरे हो भने। अनि त्यस पछाडि चाहिँ त्यसको केही 2 महिना पछाडि जति अनि त्यो मेरो वाइफले कहिले यो सिनेमाले कति चल्यो कति पैसा कमायो भनेर चाहिँ त्यस्तो सोद्धा पनि सोधेन, उसलाई मतलब पनि थिएन। अनि सिनेमाले पैसा चाहिँ कमाएको थिएन होइन। अनि ठ्याक्कै त्यो बेलामा चाहिँ मलाई अफिसले चाहिँ, मेरो जबको अफिसले चाहिँ यता सिनेमाको पैसा पनि आएको थियो, थोरै थियो, अनि यता जबकोबाट चाहिँ मलाई अफिसकोबाट राम्रो भएर त्यो महिना चाहिँ मलाई 2 महिनाको बोनस पाएको थिएँ कि, फुल स्यालेरी 2 महिनाको बोनस पाएको थिएँ। अनि म्यासेज आउने बित्तिकै मोबाइलको म्यासेज डिलिट गर्ने बोनसको म्यासेज। अनि अफिसमा रिक्वेस्ट गरेँ, मलाई एडिसनल अलिकति ऊ चाहिएछ भनेर, के भन्छ भने तपाईँलाई चाहिँ एडभान्स चाहिएछ भनेर। अनि यता सिनेमाको पनि पैसा आएको थियो, फिल्मको पनि पैसा आएको थियो। अनि 2 महिनाको स्यालेरी कम्पनीबाट एडभान्स लिएर अनि त्यो सिनेमाको पैसा लिएर मैले चाहिँ र केही दिनमा दिने शर्तमा एकजना साथीसँग पनि पैसा लिएर मैले सबै पैसा चाहिँ 1 लाख दिराम कलेक्ट गरेँ कि। 2 महिनाको आयो मेरो बोनस, अर्को 2 महिनाको मैले चाहिँ तपाईँलाई चाहिँ स्यालेरी, हाम्रो स्यालेरी चाहिँ मैले एडभान्स लिएँ, अनि साथीसँग अलिकति पैसा लिएँ र अनि सिनेमाको पैसा जोडेर मैले 1 लाख दिराम बनाएँ। त्यो घटना हो है, अरे यस्तो रमाइलो इन्सिडेन्ट छ। अनि केही कुरा पनि कसैलाई पनि मोटिभेट गराउनु त आफैले गर्ने हो कि अर्कोले गर्दैन कि। अनि बेलुका त्यो पैसा लिएर म ब्याङ्क गएर त्यो सबै त्यो 10-10 रुपियाँको नोट साट्न लगाएँ, त्यो 1 लाखको,
1 लाखको।
त्यो 1 लाख दिरामको 10-10 रुपियाँको नोट साट्न पठाएँ होइन। सिनेमाको त पैसा त 20,000 पनि थिएन होइन, अरू चाहिँ एरेन्ज गरेको थिएँ। सिनेमाको 22,000 थियो होला, बाहिर अन्तबाट गरेर मैले 80,000, अब म आफ्नै राम्रो पेमेन्ट भएको भएर कम्पनीबाट पनि 2 महिनाको बोनस भनेको राम्रो थियो। अनि 2 महिनाको स्यालेरी लिँदाखेरि मलाई 50-60 माथि भइसकेको थियो। त्यसपछि 1 लाखकोलाई मैले 10-10 रुपियाँको चाहिँ नोट बनाएँ होइन। नोट बनाएर म बेलुका जेब्राको झोलामा, होइन वेट, सानो नर्मल जेब्राको झोलामा लिएर घरमा गएँ। नानी मेरो छोरी सानो थियो, 2 वर्षको थियो। अनि अब छोरीले त हेर्ने कुरा भन्यो, अब मेरो वाइफ र छोरी चाहिँ घरमै बस्ने दिनभरि बिचरा, उनीहरू त हाउसवाइफ थियो। अनि ढोका खोलेँ, ढोका खोलेँ मैले केही लिएर जाने बित्तिकै, अफिसमा जाने बित्तिकै उनीहरूले त हेर्ने काम हो नि त होइन। अनि हेरेर के ल्यायो जहिले पनि त्यो हुन्थ्यो।
के ल्यायो भनेर।
अनि मैले ल टक्रक्क टेबलमा साइडमा राखेँ। अनि त्यसपछि चाहिँ पछाडि त्यसपछि के भयो भन्दाखेरि ठ्याक्कै बुढीले एकछिनपछि झोला गएर खोलेर हेरेँ, के ल्याउनु भयो बुढो भनेर, होइन केही सामान हो भनेर भन्यो। यस्तो त्यो चेन खोलेर हेर्दाखेरि त पैसै पैसा छ कि त्यहाँ त होइन, होइन 1 लाख रुपियाँ त 10को नोट भनेको सानो होइन नि त है, तपाईँलाई चाहिँ पैसै पैसा छ, एक झोला पैसा छ, कहाँबाट आयो यत्रो पैसा?
सबै।
त्यसपछि केही नै भएन। मैले भने अस्ति कोही व्यक्तिले तिमीलाई भन्थ्यो नि, रमेशजीले एउटा कार्ड बाँड्दै हिँड्नुभयो, बाँड्दै बाँड्दै हिँड्नुभयो, कार्ड बाँड्दै हिँड्नुभयो, त्यसको चाहिँ यस्तो गर्नुभयो भन्नुहुन्थ्यो नि। अनि मैले तिमीलाई भन्न लागेको चाहिँ यो एउटा 10 रुपियाँ चाहिँ त्यो एउटा कार्ड थियो है भनेर भन्थेँ कि, एउटा कार्डको चाहिँ 10 रुपियाँ कि, कार्ड बाँड्दाखेरि चाहिँ एउटा कार्ड बाँडेको बापत एउटा 10 रुपियाँ हो, आफै गर्नु भनेर भन्थेँ कि मैले वाइफलाई। त्यसपछि त्यो दिनदेखि चाहिँ मलाई मेरो वाइफले चाहिँ फुल सपोर्ट गर्छ सिनेमामा,
त्यो चाहिँ तपाईँले मोटिभेट गराउनको लागि भयो नि त्यति गर्नु।
मोटिभेटै गराउनुको लागि गरे। सिनेमाले कमाएको पैसै हो नि त, त्यो त मेरो आफ्नो पैसा हो होइन। अनि आज मात्रै थाहा, अनि पछि मैले पछि भनेँ बुढीलाई, 2-3 महिना 4 महिना पछाडि भन्ने त्यो कुरा चाहिँ यस्तो यस्तो भएको थियो भनेर। किन भन्दाखेरि चाहिँ मल्टिपल इन्कम थिएन, एउटै इन्कम थियो, थाहा हुन्थ्यो उसलाई। अनि भने त्यसपछि चाहिँ मैले उसलाई चाहिँ मोटिभेट गर्नको लागि गरेको काम के त्यो चाहिँ। त्यो चाहिँ अब त्यो एउटा एउटा कार्ड बाँडेको त्यो एउटा 10 रुपियाँ हो कि होइन भनेर त्यो तरिकाले चाहिँ मैले मोटिभेट गरेँ। सिनेमाप्रति मेरो प्यासन भएर मात्र हो। र मैले अहिले पनि भन्छु यो एउटा सङ्घर्ष थियो कि होइन। अनि तपाईँलाई चाहिँ अलिकति मान्छेले हामीले केही काम गर्दाखेरि धेरै कुरा चाहिँ आफूमा निर्भर हुने कुरा हो कि, त्यहाँ तपाईँ भाँचिन पनि सकिन्छ होइन, त्यहाँ भाँचिन पनि सकिन्छ, त्यहाँ चाहिँ हामी टुक्रिन सकिन्छ होइन, छोडेर हिँड्न सकिन्छ।
हेर्न सकिन्छ।
त्यो धेरै बाटो त्यो लम्बा रेसको घोडा भन्छ नि होइन, त्यो हुनको लागि चाहिँ कति कुरा आफै मिलाउनुपर्छ कि। एउटा मैले सङ्घर्षको एउटा राम्रो टपिक हो। पछि कति साथीहरू मसँगै अहिले चाहिँ भन्नुहुन्छ, अनि मैले त्यो बिगिनिङ टाइममा फाइनेन्सियली पनि केही गाह्रो हुन्थ्यो नि त, यहाँ त सिनेमामा लगानी गर्न हुँदैन, यस्तो हुँदैन भन्थे घरको मान्छेले।
Sure.
त्यही पनि मैले यता गरी यता गरी सिनेमामा किन्थेँ। अनि त्यतिखेर मैले कोही कोही साथीहरूलाई भन्थेँ कि नजिकको साथीहरू, साथीहरू लगानी गरौँ न यार, पैसा 2-4 लाख रुपियाँ लगानी गरौँ हुन्छ भनेर, त्यस्तो फिल्ममा पनि पैसा लगानी गर्छ भन्नुहुन्थ्यो।
अहिले चाहिँ मार्केट राम्रो देख्नुभयो, मार्केट बढ्यो, मार्केट बढाउँदै गएँ। अनि अहिले हाम्रो वर्ल्ड वाइड छ फिल्म होइन, विश्व बजारबाट फिल्म किन्न पऱ्यो भने प्रायःले मलाई फोन गर्नुहुन्छ, संसारमा बाहिर नेपाली फिल्म चलाउने अलमोस्ट सबैले चिन्नुहुन्छ मलाई राम्रोसँग होइन। अनि अहिले चाहिँ पार्टनर गर्नु पऱ्यो भनेपछि हामी 1 लाख 1 करोड दिन्छौँ, 50 लाख रुपियाँ दिन्छौँ, कि मनी पार्टनरसिप गरौँ न भन्छन्। हामीले चाहिँ भयो यो चाहिँ पार्टनरसिप चाहिँ नगरौँ सर होइन, अरू अर्को बिजनेसमा केही गरौँला, अहिलेलाई चाहिँ छ नयाँ नयाँ कन्सेप्ट ल्याउनु न, म पनि सहकार्य गर्छु भनेर डिप्लोमेटिक एन्सर दिएर छोडिदिने गरेको छु। अहिले चाहिँ सङ्घर्षमा चाहिँ जस्तै होइन, सङ्घर्षको बेलामा चाहिँ लिटरली दुःखै भएको बेलामा चाहिँ साथ दियो भन्नुभयो, त्यो बेलामा चाहिँ म त मिठो पनि हुन्छ होइन। अनि फेरि हाम्रो नेपालीमा चाहिँ अर्को समस्या के छ भन्दाखेरि हामी वेस्टर्न जस्तो छैनौँ क्या, बिजनेस पार्टनरमा चाहिँ हामी यो ड्युरे कस्तो भन्दा नि यो लामो जाँदैनौँ क्या सर। हामी चाहिँ आफ्नो अलिकति कमाउने बित्तिकै मेरो कारण त्यसले कमा, त्यो घुमेर खाने मैले कमा भन्छ, हामीमा चाहिँ त्यो मनमुटाव भइहाल्छ कि गोरे हो नि त।
मनमुटाव भइहाल्छ।
बिजनेस सबै बिजनेसमा ऊ छन्, तपाईँलाई चाहिँ के भन्छ अरे पार्टनरसिप हुन्छ, वर्ल्ड वाइडै हो। तर हाम्रो जस्तो हाम्रो नेपालमा चाहिँ हामी नेपालीमा चाहिँ के छ भन्दाखेरि चाहिँ 6 महिनासम्म त मिठो बोलेर घरमा एउटै थालमा भात खान्छन् र बिजनेस गर्छन्, 6 महिना पछाडि चाहिँ फेरि त्यो पानी बाराबार हुन्छ कि, त्यसको 3 महिना चाहिँ बोलचालै हुँदैन होइन, पर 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 हुन्छ नि, त्यसपछि फेरि चाहिँ हुन्छ। त्यही भएर चाहिँ अहिले पार्टनरसिप भन्दा ठिकै छ, एक्लै राम्रै छ, चलिरहेछ। हामी पार्टनर छौँ नेपालमा सेभेन सिज भन्ने कम्पनीमा, त आफ्नो आफ्नो टेरिटोरी हेर्छौँ, त्यो हाम्रो राम्रो छ कि अन्डरस्ट्यान्डिङ एकदम राम्रो छ। सङ्घर्ष त्यस्तो हो सर, एउटा सङ्घर्षको एउटा क्लिप हो त चाहिँ। कति रात लेबर क्याम्पबाट घर पुग्न नसकेर गाडीमा सुतेको छ, त्यो धेरै छ नि त त्यहाँभित्रको पेन स्टोरीहरू चाहिँ। अफिस पनि गर्नु पऱ्यो, आफ्टर अफिस गरेर भ्याएपछि अफिसमा राम्रो चिटिक्क परेर गयो मान्छे, कोट लाएर चाहिँ कार्ड बाँड्न जाने कुरा भएन लेबर क्याम्पमा होइन, फेरि गाडीमा लुगा खोलो, टी सर्ट लायो होइन, सिनेमाको टी सर्ट लायो। अर्को एउटा पेन स्टोरी चाहिँ अस्ति मैले हाम्रो नारायण रामे सरलाई पनि भन्थेँ कि सिनेमा चल्दाखेरि चाहिँ सिनेमाको टाइममा चाहिँ मैले जहिले पनि सिनेमाको टी सर्टहरू लाउँछु कि है, सिनेमाको टी सर्टहरू लाउँछु। तपाईँलाई कुनै कुनै दिन चाहिँ एकदम पीडा लाग्छ कि सिनेमा चल्छ विकेन्डमा होइन, प्रायः विकेन्डमा चाहिँ मार्केटिङ गर्न पऱ्यो भने आफै सिनेमाको टी सर्ट लाएर हिँड्नुपर्छ कि। कुनै कुनै बेलामा त राम्रो टी सर्ट लाएर राम्रो सुटपुट लाएर हिँडौँ भने पनि अलिकति गाह्रो पनि छ क्या त्यो, सिनेमाको प्रमोसन पनि गर्नु पऱ्यो होइन, आफूले नलाए अरूले लगाइदिँदैन सर। त्यही भएर यस्ता कुरा पनि छन् कि, यी पीडाका कुरा हुन् नि।
पीडाको कुरा।
जहिले फिल्मको मात्रै टी सर्ट लाएर हिँड्नुपर्छ होइन, पछाडि फिल्मको नाम बित्तिकै रवि ढकाल भन्छन् होइन,
तर साथीभाइ टक्क लाएर हिँड्छ त होइन।
टक्क लाएर हिँड्छ। कहिलेकाहीँ त त्यो रहर लाग्छ कि, कहिलेकाहीँ पीडा हुन्छ, राम्रै पीडा हो फेरि। अनि फेरि म पहिला यो मार्केटिङ गर्दाखेरि रोल अप ब्यानरहरू प्रिन्टिङदेखि लिएर सबै कुरा सेट गर्न म आफै जान्छु कि। अनि हुन त मसँग भाइहरू हुनुहुन्छ, टिममा पनि साथीहरू हुनुहुन्छ होइन, त्योभन्दा पनि म आफै जान्छु, आफू गए जस्तो हुँदैन भनेर क्या।
हजुर हजुर। त्यो चाहिँ प्राय सबै ठाउँमा के अरे तपाईँको सङ्घर्षको टाइममा चाहिँ सबैले हुने चिजहरू होइन। इभन म आफै पनि त एउटा पत्रकारिताको हिसाबमा म पनि त अब कति साथीहरूको कति फोटोग्राफी गर्दै हिँडेको हुन्छु होइन, तर आफ्नो चाहिँ कहिले पनि खिच्नै पाइरहेको हुँदैन नि त। सेम लाइक त्यस्तै भयो।
मेरो साथी हुन्छ अहिले मेरो पार्टनर युएसको हाम्रो सेभेन सिक्सको पार्टनर प्याट्रिक सुवेजी, अनि एक दिन भन्दै हुन्थ्यो कि मलाई, हामी यस्तै कुवा हुँदाखेरि अनि उहाँले सिनेमा गर्दाखेरि पोस्टर टाँस्दै हिँड्नुहुन्छ क्या, रेस्टुरेन्टमा पनि बिचरा चाख्नु पऱ्यो नि त, म पनि अहिले टाँस्छु नि त होइन।
त्यही त पर्छ।
अनि त्यहाँबाट चाहिँ पछि बिहे गरेपछि एक दिन श्रीमती लिएर वाइफ म्याम र सर त्यो खाना खान जानुभएछ। आजकल त उहाँ पोस्टर टाँस्नु हुँदैन नि त, अरू भाइहरू छ यताउति हुन्छ नि, अनि टाँस्नुहुन्छ नि अनि त्यो रेस्टुरेन्टको साहु त त्यही हुनुहुन्छ नि त पहिलादेखि होइन। अनि उहाँले चाहिँ क्वेसन गर्नुभएको थियो कि भाइ तिमी त अचेल यो पोस्टर टाँस्न आउँदैन भनेर। मलाई यो किस्सा, यो पेनफुल किस्सा हो कि यो होइन। त्यसरी हामीले सिनेमालाई चाहिँ अन्तर्राष्ट्रियकरण गरे भने त्यतिकै एउटा प्यासनले गरे नि। अनि उहाँले भन्दै हुन्छ कि उहाँ पनि ठ्याक्कै बिगिनिङमा आफै गर्नुहुँदैछ सबै है। अनि मैले पनि, म त स्टिल गर्छु कि अहिले पनि गर्छु। युएस त फेरि ठुलो टेरिटोरी छ नि त, सानो देश छैन नि त। अनि मेरो दुबई त एक दिनभरि गाडी लिएर हिँड्नु सबै ठाउँ भ्याइन्छ।
सबै ठाउँ सकिन्छ। त्यस गाह्रो छ
गाह्रो गाह्रो थियो तर अहिले छैन सर, अहिले त अहिले छ, अहिले सबै चाहिँ डाटाबेस छ होइन, खेल्न पनि सकिन्छ।
अहिले चाहिँ।
अहिले चाहिँ त्यस्तो छैन पहिला जस्तो, जति थियो पहिला थियो। अनि फेरि हरेक दिन सिक्दै गयो नि त कसरी गर्नुपर्छ भन्ने कुरा।
कसरी गर्नु त्यो पनि हो।
अब त एक वर्ष हो, एक वर्ष पछाडि पर्दैन, मार्केटिङ गर्नु पर्दैन, फिल्म ल्याएर हलमा हाल्दै हुन्छ, नेपालीले सबैलाई थाहा छ एक हप्ता फिल्म लाग्छ भनेर।
त्यो पनि हो। यस हर कुराहरूमा स्टार्टिङ गाह्रै हुन्छ होइन।
म त गाह्रै हुन्छ नि सर।
फेरि यस्तो छ नि त, तपाईँको त्यति सङ्घर्ष गरेन भने चाहिँ कि सफल त भयो कि भएन भन्ने पनि थाहा हुँदैन नि त होइन।
त्यो मेहनत चाहिँ तपाईँलाई मैले जहिले पनि मान्छेहरू भन्छु कि मेहनत गर्नुपर्छ, मेहनत गर्नुपर्छ।
के
तपाईँलाई म आफैलाई पनि कहिलेकाहीँ भन्छु, यो खाडी मुलुकमा आएपछि ए मैले यति धेरै किताब पढेँ होइन, म आफै मलाई केही आउँथेन है, म कति कोर्स गरेँ, कति पढेँ यहाँ होइन, यति मेहनत गरेँ नि। म नेपालबाट आउँदा त एउटा फ्रेस मान्छे हो नि त, केही पनि होइन नि त, एउटा आर्ट्सको स्टुडेन्ट हो होइन, एउटा आर्ट्स पढेको मान्छे हो होइन। तर आएर यहाँ इन्जिनियरिङ ब्याकग्राउन्डमा छिरेर यो लेभलमा पुग्न मैले त्यहाँभित्र त धेरै सङ्घर्ष गरेको छु नि सर। कति पढेछु, डिप्लोमा गरेँ, त्यसपछि यसलाई रिबिट पढेँ, स्क्याट पढेँ, तपाईँलाई चाहिँ मैले इडिएमएस सिस्टम पढेँ, डिएमएस सिस्टम पढेँ होइन, अनि एडभान्स लेभलको एक्सलदेखि लिएर रिपोर्टिङमा पुरै नै यो म यति धेरै स्पेन्ड गर्ने आफ्नो लागि चाहिँ होइन। र कहिलेकाहीँ मान्छेले यसो बाहिर हिँड्दा त्यो के काम गर्नुहुन्छ भन्दा म नर्मल भएर हिँड्छु नि त होइन। त्यो मान्छेको आउट एपियरेन्सबाट थाहा हुँदैन कि इन एपियरेन्समा खतरा हुनुपर्छ कि होइन। अनि मैले चाहिँ जहिले पनि एउटै कुरा सबैलाई भन्छु, मान्छेहरूलाई सबैलाई, मेरो नजिकको मान्छेहरूलाई चाहिँ, don't invest something for anything else के, केहीमा नि लगानी नगर्नु, बिजनेसमा पनि लगानी नगर्नुहोस्, पहिला सेल्फभित्र लगानी गर्नुहोस्, दिमागभित्र लगानी गर्नुहोस्, आफ्नो कन्फिडेन्समा लगानी गर्नुहोस्, अनि बल्ल बाहिर लगानी गर्नुहोस्। जबसम्म त हुँदैन नि तबसम्म केही पनि हुँदैन सर, केही पनि हुँदैन। मेरो एकजना साथी हुनुहुन्छ अबुधाबीमा, उहाँ एउटा नर्मल एउटा राम्रो 5 स्टार होटलमा चाहिँ जस्तो बेलबाई भन्छ कि, यो ट्रली सार्ने हुन्छ नि, यो ब्याग, the 10 इयर्सको जर्नीमा उहाँ अहिले 5 स्टार होटलको डाइरेक्टर हुन्छ, कर्पोरेट डाइरेक्टर, कर्पोरेट लेभलमा हुनुहुन्छ होइन, त्यो लेभलमा पुग्नुभएको छ कि। अनि हामी दुई, उहाँ एकैजना मेरो बेस्ट फ्रेन्ड हो कि, बसन्तजी, बसन्त विष्ट होइन। अनि हामी चाहिँ यस्तो मिल्ने साथी छौँ दुईजना चाहिँ है, यस्तो मिल्छौँ कि दुईवटा फ्यामिली पनि एक छाक खाना उहाँकोमा, एक छाक खाना हाम्रोमा, त्यस्तो हुन्छ कि, यति मिल्छ कि त्यो बाउन्ड्री नै छैन कि। तर 20 घन्टा पनि कुरा हुन्छ दुईजनाको है, जहिले पनि करियर फोकस कुरा हुन्छ कि, जहिले पनि मोटिभेसन कुरा हुन्छ। दुईजना बसेर होइन लाज दारू खान्छ यस्तो कहिले जिन्दगीमा हाम्रो कहिले पनि कुरा हुँदैन, दुईजना कुरा हुन्छ होइन। कहिलेकाहीँ मेरो उहाँको वाइफले मेरो वाइफले पनि भन्नुहुन्छ क्या दुईजनालाई, तपाईँहरू के कुरा गर्छ, के कुरा गर्नुहुन्छ यत्रो 20 घन्टा। हामी कुनै दिन होटलमा रुम हुन्थ्यो, चौरमा बसेर रात काटेर अनि बिहान गएर होटलमा सुत्थ्यौँ कि, कुरा के कस्तो हुन्छ नि, अलवेज पोजिटिभ कुराहरू के लाइक हुन्छ नि।
Good.
अनि वर्ल्डलाई, इकोनोमिकलाई, फोरमलाई कसरी हेर्ने, आफ्नो नेक्स्ट 5 इयर्स कहाँ हुन्छौँ भन्ने कुरा चाहिँ हेर्नुपर्छ नि त। त्यही भएर मैले जहिले पनि मान्छेहरूलाई भन्छु, उहाँको मेरो एउटै धारणा हो कि इन्भेस्ट बाई दिमागको लागि, यो के भन्छ अरे, आफूभित्रलाई चाहिँ इन्भेस्ट गऱ्यो भने नि भोको बस्नु पाइँदैन होला। यस्तो मान्छे दुःखी हुन्छन् फेरि होइन, जो धेरै आफूलाई लगानी गर्छन् ती मान्छे दुःखी हुन्छन् कि, किन भन्दाखेरि भगवान्ले त्यस्तै लेभलमा पठाएको हुन्छ। तर अर्को लेभलमा खुसी पनि हुन्छन्, सुखी पनि हुन्छन् कि, डर हुँदैन क्या सर, डर हुँदैन। अहिले पनि त खाडीमा काम गर्ने मान्छे, अलि राम्रो लेभलमा काम गर्ने मान्छे 80% 90% मान्छेहरूलाई डर के छ भन्दाखेरि अलिक प्रोफाइलमा काम ला कतै मेरो जाहिर जाने हो कि यार, जाहिर गर्दा मेरो बिजोग हुन्छ नि यार भन्ने डर छ कि होइन।
Oh.
अनि त्यो डर चाहिँ जब तपाईँसँग भित्री कन्फिडेन्स छ, तपाईँसँग गुड पिआर छ बनाउनु भयो र आफूभित्र सक्षम बनाउनु भयो भने डर कहिले हुँदैन कि सर।
Good.
त्यही भएर हाम्रो करियरमा जे काम गर्दा पनि आज म सिनेमा चलाउँछु, म फेरि एउटा online world wide online company पनि लन्च गर्दैछु कि, यही दसैँ अगाडि लन्च गर्दैछु। यसलाई चाहिँ यो हाम्रो मल भनेर एउटा कम्पनी छ, अनलाइन पोर्टल। मेरो चाहिँ यो वर्ल्ड वाइड नेपालीहरूको लागि चाहिँ त्यो कम्पनी चाहिँ लन्च गर्दैछु कि म। त्यो मेरो एउटा प्यासन थियो होइन, एकदमै लिटरली प्यासन हो क्या त्यो मेरो, मलाई गर्न मन लाग्छ सर। अब चाहिँ म अब अन्त्य अब ढिलो भयो भनेर म दसैँ अगाडि चाहिँ लन्च गर्छु। मेरो एप्सहरू पुरै पुरै आउँदैछ कि। अनि केमा जोडेको भन्दाखेरि नि, लाइफ सङ्घर्ष हो, सही हो, अनि लाइफमा स्ट्रगल हुन्छ हो।
Yeah.
तेस्रो कुरा चाहिँ लाइफलाई आफूलाई सेल्फ इन्भेस्ट गर्ने हो कि हरेक क्षेत्रको मान्छेलाई त्यो गर्नुभयो र तपाईँको मनमा लागेको कुरा गर्नुहोस् कि। जस्तो सिनेमा भनेको मलाई मनमा लागेको कुरा हो, यो अनलाइन भनेको मेरो मनको कुरा हो कि, एकदम दिलको कुरा हो कि। जब तपाईँ दिल ठोक्केर कुरा गर्नुहुन्छ नि, तर कसैले पनि तपाईँलाई भाँच्न सक्दैन कि सर। होला भाँचिन्छ कि एक दुईजना मान्छे, तर चाहिँ जीवन नै एउटै पार्टीको तपाईँको सिनेमाको कुरामा मैले यो सबै कुरा जोड्या हो। यो पार्टिकुलर रूपमा चाहिँ एउटै कुरामा बस्नु भन्दाखेरि चाहिँ यो तपाईँलाई चाहिँ आफूलाई कसरी स्ट्रङ बनाउने, कसरी आफूलाई चाहिँ यो मोटिभेट गर्ने र कसरी आफूभित्र लगानी गर्ने भन्ने कुरा पनि सिक्नु जरुरी छ कि। त्यो भए पनि हुन्छ कि होइन, र आफूलाई कमजोर बनाउनु भएन, र जहिले पनि आफू नै लगानी गर्ने कि सर, अरू कुरा सेकेन्डरी पार्ट। म चाहिँ त्यही सोध्छु है, I don't know.
आफू मजबुत भयो भने चाहिँ तपाईँको जिन्दगीमा त्यस्तो तनाव लिइराख्नु पर्दैन भन्ने बुझायो तपाईँको।
मजबुत भयो भने जिन्दगीमा तनाव हुँदैन। तर म एउटा किस्सा भन्छु है, एउटा अर्को किस्सा मेरो आफ्नो लोजिक हो। I don't know मान्छेले त्यसलाई राम्रो भन्छन् नराम्रो भन्छन्, तर मेरो लोजिकमा त्यो राम्रो हो। मेरो मम्मी हुनुहुँदैन है, मम्मी हुनुहुँदैन। म 10 वर्षको हुँदा मम्मी बित्नुभएको भने आजभन्दा 26, 25, 26, 27 वर्ष अगाडि मम्मीको पास भयो। त्यो डेटदेखि होइन आजको डेटसम्म यो 27 वर्षको 28 वर्षको मेरो जर्नीमा मेरो मम्मीको फोटो मैले दुईचोटि तिनचोटि पनि हेरेँ होइन होला। मान्छेहरू के गर्छन् भन्दाखेरि आफ्नो आमा बुवाको फोटोहरू देवान्तपछि पनि पुरै यस्तो भित्तामा राख्छन् कि होइन, फोटो राख्न गाह्रो होइन, फोटो नै छ, दिदीभाइहरू छ, एल्बम छ। मैले भने दुई तिनचोटि पनि हेरेँ होला 27 वर्षको अवधिमा होइन। र मलाई एउटा ठुलो फ्रेम बनाएर राख्न पनि गाह्रो पनि होइन। बिहान कोही व्यक्तिले भन्नुहुन्छ बिहान हेर बाहिर निक्लिँदाखेरि घरमा आमाको बाउको फोटो हेरेर देहान्तपछि पनि हेर्नु भने दिन शुभ हुन्छ भन्छ। तर मैले त्यो दिन चाहिँ बुढा हुन्छ जस्तो लाग्छ, खराब हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि नि म 10 वर्षको हुँदाखेरि म बित्नु भएको हो है। अन्त मम्मी फोटो हेर्दा त्यो दिनभरि तनाव हुन्छ, पेट पेन हुन्छ कि, म त्यो पेनै लिन चाहदिनँ कि सर। नो, अब मेरो मम्मी हो नि त, मैले फोटो राखेँ भने नराखे पनि मेरो दिल त यहाँभित्र त छ होला नि त होइन, मनमा त छ होला नि त। बाहिर हेरेर सम्झना आउँछ, दिनभरि सम्झना आउँछ जस्तो तँलाई। अनि त्यसले चाहिँ मान्छेलाई दिनभरि त्यति जागरुकता दिँदैन क्या सर। त्यो भएर नहेर्ने छैन त के गर्नु त नि, हाम्रो मेरो कर्मै यस्तो रहेछ, भोगन्त यस्तो रहेछ होइन भने अब म चाहिँ त्यो चाहिँ काम मैले गर्दिनँ। अब मान्छे कोही मान्छेले कोही कोही साथीले भन्दा ए त्यस्तो काम गर्नु हुँदैन, यस्तो हुँदैन, तर मेरो लजिकमा त्यो राम्रो राइट काम हो। त्यसले चाहिँ दिनभरि तपाईँलाई चाहिँ डिमोटिभेट गरिराखेको हुन्छ कि, त्यो इनर्जी आउँदैन कि, त्यो सम्झना आइरहेको छ नि त, पीडा छ नि त त्यहाँभित्र त, पीडा लुकेको छ नि त यार। आज अरूको मम्मीहरूसँगै आँखामा गएर सुत्छन्, यस्तो गर्छन् हुन्छ नि होइन, आमालाई हक गर्छ, त्यो पीडा त मलाई छ नि त, मैले देखेको छु नि त। त्यो म त्यो सम्झिनै जाँदैन कि, त्यो म कहिले पनि गर्दिनँ। मैले कसरी न मेरो घरमा छ, न मेरो दिदी घरमा छ, मेरो घरमा पनि छैन, मेरो आफ्नो घरमा पनि छैन, यहाँ पनि छैन, कहीँ पनि छैन। मैले कहीँ पनि राख्दिनँ, म हेर्न चाहदिनँ कि सर, म त्यो हेऱ्यो भने पीडा हुन्छ कि। जस्तो तपाईँलाई एकैछिनलाई उदाहरण दिउँ, तपाईँ बाटोमा हिँड्दै जानुहुन्छ, एक्सिडेन्ट भयो गाडी भने त्यो मान्छे फत्रा फत्रा भएको तपाईँले देख्नुभयो भने तपाईँलाई एक हप्तासम्म निन्द्रा लाग्दैन कि, you cannot sleep के। त्यो राम्रो कि नराम्रो भन्नु त? त्यही भएर मान्छेहरूलाई कति कुरा नै इग्नोर गर्नुपर्छ कि, थाहा छ त्यो नराम्रो हो होइन, तर आफूलाई बलियो बनाउने कुरा कति कुरा इग्नोर गर्नुपर्छ कि, पर्दैन भन्नु
पर्छ।
त्यही भएर सबैले यो लाइफलाई बुझ्ने कुरा, लाइफलाई भोगन्ते कुरा, लाइफको एक्सपिरियन्स कुरा सब आफ्नो लजिकमा चल्ने जस्तो लाग्छ क्या मलाई चाहिँ। I don't know, like मलाई म राइट होला रङ होला होइन, तर म चाहिँ कसैको लजिकमा चल्दिनँ। मलाई जे काम गर्नु छ फटक्सी हो, सिधा मेरो दिमागले आयो यो काम गर्नु छ भन्ने कुरा, त्यहाँ राइट लेफ्ट छैन। आफ्नो जिम्मेवारी चाहिँ 100% पुरा गर्नुपर्छ, 100% 200% पुरा गर्नुपर्छ आफ्नो रेस्पोन्सिबिलिटी, र आफूलाई मन लागेको कुरा गर्नुपर्छ फेरि, र आफ्नो दिमागलाई चाहिँ स्ट्रङ बनायो भने संसार जित्न सकिन्छ जस्तो लाग्छ। दुःख हुन्छ तर इन्टरनल खुसी पनि हुन्छ कि सर। तर हरेक कुरामा आफ्नो लोजिकमा चल्ने।
गुड।
अनि त्यही हो सङ्घर्ष भनेको, यही हो सर। फिल्मको सङ्घर्ष, जीवनको सङ्घर्ष, सबै सङ्घर्ष होइन, मनको सङ्घर्ष यही हो।
जीवनको सङ्घर्ष सबै हो। यो हामी यसरी यी सङ्घर्ष गर्दै गरेका र सङ्घर्षका कुराहरू गर्दै गर्दा कुनै न कुनै र फिल्म त तपाईँले राम्रै बजार लिनुभयो होला होइन? त्यो अवस्थामा चाहिँ तपाईँले ठ्याक्कै त्यो आफ्नो दर्शक श्रोताले राम्रो फिल्ममा चल्दै गर्दाखेरि चाहिँ तपाईँले त्यो मुभीहरू सफलता प्राप्त गर्दै गर्दाखेरि चाहिँ त्यस पछाडिको तपाईँको अनुभव पनि सेयर गरौँ न एकचोटि।
मलाई थाहा छ हाम्रो कबड्डी 4 फिल्म चाहिँ एकदम हिट भएको थियो नेपालमा, अनि हिट भएको थियो। हिट भएपछि त्यसमा विवाद पनि भएको थियो। एकजना हाम्रो उसलाई ऊ भएर होइन, कुट्यो भनेर भिक्षुलाई छप्पडा हान्यो भनेर त्यहाँ एकदम विवाद भएको थियो नि। अनि यस दुईवटा पक्ष है, यसमा स्याट पनि छ। अनि भर्खरै अनि त्यसको त्यो भएको एक हप्ता पछाडि 2 हप्ता पछाडि म यहाँ चलाउँदै थिएँ गल्फमा, दुबई कतारमा। अनि नेपालमा टर्र त्यो उसमा गएर त्यो पोस्टर च्यातिरहेको हुन्छ, आफ्नो मन च्यातिन्थ्यो क्या त्यतातिर होइन, अब त फिल्म बन्द हुने हो कि चल्दैन कि भनेर होइन, हुन्छ नि। अनि यहाँ पनि अब मैले त फर्स्ट फेसबुकमा पोस्ट हान्नु पऱ्यो, पोस्ट हान्दै गयो, तपाईँलाई चाहिँ ए मुनि यस्तो गाली आउँछ होइन, मुनि यस्तो गाली आउँछ। अनि मैले कतारमा मेरो साथी दिपकजी हुन्छ क्या, दिपक सिंह भण्डारी, अनि दिपकजी, अनि उहाँ चाहिँ मेरो एकदमै मेरो सिनेमाको लागि मेरो एकदम एकदम मित्र, आत्मीय मित्र, मेरो ब्याकबोनै हो कि दिपकजी चाहिँ। म दिपकजीसँग सल्लाह नगरिकन केही पनि गर्दिनँ कि। अनि सम्पूर्ण कतार उहाँले हेर्छ, मलाई टेन्सन छैन दिपकजी भएपछि। रमेश यार यहाँ त यस्तो भयो भन्नुहुन्छ, ओमानबाट पनि त्यस्तै आउँछ, दुबईबाट पनि त्यस्तै आउँछ। अब सबैजनालाई चाहिँ पोस्ट हाल्छन् उनीहरूले, फेसबुकमा पोस्ट हाल्ने बित्तिकै भुटुट्ट मुनि गाली पर्छ होइन। अब गर्ने के, उनीहरूले फोन गर्ने मान्छेको मै हो, सबैजना फोन गर्छन्। अनि दुबईबाट अबुधाबी आइरहेको थिएँ, बाटोमा मलाई साथीले फोन गर्यो बसन्तले, राजा यार यस्तो गाली आइरहेको छ, कसरी चलाउनु त फिल्म भनेर हाम्रो बसन्तजीले मलाई फोन गर्नुभयो। अनि राजा चल्छ, टेन्सन लिनुहुन्न भने। अब मन बाँध्न पऱ्यो कि मन। त्यसपछि अब जे होला होला भन्ने भयो, बिहिबारको दिनमा फिल्म हालियो। त्यो बेलामा यति पीडामा थिएँ सर होइन, त्यो पीडा, फिल्म हालियो। फिल्म हालेपछि अब चाहिँ अस्तिसम्म त गाली गर्नको मान्छेहरूको भिड थियो। अब सिनेमा हलमा मान्छेहरू टिकट नपाएर गाली गर्न थाल्यो फेरि। हिजोसम्म चाहिँ ए यो फिल्म बहिष्कार गर्नुपर्छ भने दुनियाँ गाली गरे होइन। अब बिहिबार आयो, फिल्म रिलिज भयो, फिल्मको सिनेमा हलमा टिकटै छैन, सबै हाउसफुल छ। चल्ने हाम्रो बिहिबार शुक्रबार त हो नि होइन। अब मान्छे सबै उर्लिएर गयो फिल्म हेर्नलाई। ल फिल्मको अब भोलिपल्ट के गर्छ, टिकट पाइने भनेर गाली गर्छ। हिजोसम्म चाहिँ फिल्म चलेन भनेर गाली गरे, यो यस्तो फिल्म चलाउनु हुँदैन भनेर नेपालको विवाद देखेर। अनि अर्को दिन त फेरि टिकट पाएन। पछि त्यो फिल्म चाहिँ एकदम राम्रो चल्यो। अनि मलाई चाहिँ यति धेरै तनाव भएको थियो कि अनि मैले मेरो साथीलाई चाहिँ बसन्तजीलाई चाहिँ जाम कतै गएर बस्न भने नि, म मेरो वाइफ, बसन्तजीको वाइफ र बसन्त हामी चारजना भएर एउटा होटलमा गएर म फिल्म सिनेमा हलमा चलिरहेको थिएँ। म स्विमिङ पुलमा गएर टाउको डुबाएर चिसो पानीमा बसिरहेको थिएँ। मलाई थाहा छ त्यो तनाव अगल दिन्छ नि। भोलिपल्ट चाहिँ फिल्म चलेपछि चाहिँ सक्सेस हो नि त। फिल्म हलभरिमा टन्न मान्छे गयो भने चाहिँ डिस्ट्रिब्युटर प्रड्युसरहरू सबैजनाको लागि राम्रो कुरा हो क्या। अनि त्यसपछि चाहिँ एउटा हुन्छ नि खुसीको सीमा थिएन क्या सर। खैर पैसा नकमाउँ, खैर पैसा कमाउँ होइन, सिनेमा चलिदियो भने, सिनेमा अलिकति आइदियो भने चाहिँ मलाई यो मेरो हुन्छ, मेरो मैले जुन अहिले जागिरबाट जति कमाउँछु त्यति त सिनेमाबाट कमाउँदिनँ सर, है कमाउँदिनँ। वर्षभरिमा मेरो जागिरबाट कमाउनेको 30% पनि म सिनेमाबाट कमाउँदिनँ। तर सिनेमाप्रति माया र प्यासन चाहिँ छ क्या मलाई, त्यही भएर म जागिर चाहिँ कन्टिन्यू गरिरहेको छु अहिले पनि।
गुड, राम्रो। अब लगभग हामी कुराहरू पनि धेरै गरियो। सञ्जित तामाङ पोडकास्टमा आउनुभएको छ, त्यसको लागि हृदयदेखि नै धन्यवाद। र मैले बिचमा यो हामी कुरा गर्दै गर्दा मैले केही कुराहरू सोधिदिए हुन्थ्यो सञ्जितजीले भन्ने कुनै त्यस्तो लाग्छ, अथवा तपाईँले केही कुराहरू भन्न छुट्याएको कुराहरू केही छ भने भन्नुहोस् न रमेशजी।
म दुईवटा कुरा चाहिँ भन्छु है सबैजना साथीहरूलाई, अब सुन्नु नयाँ उसमा यो वैदेशिक रोजगारमा बाहिर बस्ने सबैजनालाई यो मैले चाहिँ जानेर के अरे भन्यो, हामी सबैलाई नेपाल फर्किन मन लाग्छ, हामी नेपाल फर्किन वातावरण छैन भन्छौँ होइन, त्यस्तो होइन। नेपाल फर्किने वातावरण बनाऊँ सबैजना। यो मेरो च्यानल यो पोडकास्ट हेरिराख्नु भएको छ भने म एउटा कुरा रिक्वेस्ट गर्न सक्छु, आफ्नो मन मिल्ने 5 जना या 10 जना साथीको एउटा ग्रुप बनाएर आफ्नो गाउँमा केही सुरु गर्नुहोस्। आफ्नो गाउँमा साथीमा केही जे सुरु गर्दा पनि हुन्छ। त्यसले चाहिँ यहाँ बस्दा बस्दा त्यसले चाहिँ तपाईँलाई चाहिँ टेवा पुऱ्याउँछ कि माथि उठ्नलाई। हाम्रो करियरलाई चाहिँ 10-10 जनाको ग्रुप गरेर एउटा सानो सानो बिजनेस स्टार्ट गरेर, मैले यो गरेछु भन्दिनँ, मैले अहिले फेरि धेरै बोले जस्तो नि हुन्छ, मैले 2-4 वटा काम त्यसरी गरेछु कि आफ्नो साथीको टिम बनाएर। अनि सबैजना नेपालीलाई चाहिँ तपाईँ हामी एक्लैले कमाएर केही पनि हुँदैन, 10 जनाको ग्रुप गराएर एउटा नयाँ खेती या नयाँ पशुपालन एउटा केही गरेर केही हुन्छ नि एग्रिकल्चरमा वाटेभरमा काम गरेर 10 जना ग्रुपले 1-1 लाख हाल्नु भने 10 लाख हुन्छ होइन, जोइन्ट स्वामित्व हुन्छ।
हुँदैन।
एकजना दुईजना पार्टनरमा कुरा मिल्दैन, 10 जनामा त ग्रुपमा मिल्छ क्या कुरा फेरि होइन। त्यसरी चाहिँ केही नेपालमा सुरु गरौँ, अन्त अबको 2 वर्ष 3 वर्षपछि फर्केर जाँदाखेरि पनि आफ्नो पनि एडिसनल इन्कम हुन्छ देशमा होइन। सबै पैसा माटोमा लडेर नहालौँ होइन, माटोमा हाल्नभन्दा बरु यो अरू केही प्रोडक्सनमा काममा चाहिँ लगानी गऱ्यौँ भने राम्रो हुन्छ। माटोमा पैसा हालेर माटोको पैसाले बढ्छ, तर हाम्रो फ्युचर जेनेरेसन बढ्दैन कि होइन। त माटोले माटोकै माटोको छ, देश विकास केही छैन, केही छैन, तातो भुत्लो। जमिनको रेट भन्नुहुन्छ नि, आजभन्दा 10 वर्ष अगाडिको बाटो त्यही छ, आज त्यही छ। जमिनको बाटो हेर्नुहुन्छ भने 1 करोड भन्छन्, तर विकास पनि केही पनि छैन नि त। अनि विकासमा पनि ध्यान दिनको लागि चाहिँ यो ग्रुपिजम, 10-10 जनाको ग्रुप मिलिमिली साथी ग्रुप बनाएर जहाँसुकैको साथी भटिभर होस् होइन, एउटा कम्पनी खडा गरेर एउटा सानो सानो व्यवसाय चाहिँ नेपालमा सुरु गर्नुहोस्। खाडीबाट जानेहरूलाई चाहिँ म एउटा रिक्वेस्ट त्यही गर्छु कि अहिलेदेखि सुरु गर्नु भने 2 वर्षमा त्यसले एउटा चाहिँ बन्छ, अनि एक एकजना केही नमुना हुन्छ, 2 वर्षमा हुन्छ।
केही नमुना तयार हुन्छ नि।
हाम्रो 2-3 काम त्यस्तै राम्रो सक्सेस भएको छ। यो चाहिँ मैले सबैजनालाई प्रकाशले सबैजनालाई यो रिक्वेस्ट गरेको, यो एउटा राम्रो ऊ पनि हो। किन भन्दाखेरि भोलिको दिनमा फर्केर जाँदा पनि केही चाहिँ हुन्छ कि, खाली हात जानु पर्दैन। अब यो देशमा कहिले हामी फर्किनुपर्छ भन्ने थाहा हुँदैन, एउटा इम्प्लोयरको भरमा पर्ने हो, उसको मन सड्किँदाको दिन हामीलाई पठाइदिन्छ होइन।
पठाइदिन्छु।
त्यही भएर चाहिँ त्यो चाहिँ काम सुरु गर्नुहोस् सबैजनालाई मैले एउटा रिक्वेस्ट गर्न चाहन्छु। त्यसले नै देश बन्ने हो। अरू ठुल्ठुलो देश पनि सबै व्यक्तिले बनाएका हुन्, सरकारले मात्र बनाउने होइन। सरकारलाई मात्र गाली गरेर पनि केही पनि छैन क्या। यो चाहिँ मेरो एउटा रिक्वेस्ट छ सबैलाई। त्यही हो, म अहिले साउदी अरबको भिजिटमा छु, फिल्मको रिलिजको तयारीमा।
रिलिजको तयारी।
अक्टोबर 17 देखि हाम्रो फिल्म लाग्दैछ छक्का पन्जा, पहिलो नेपाली फिल्म हो यो। कसैको फिल्म होइन, हाम्रो नेपालीको फिल्म हो होइन, नेपालको फिल्म हो। सबैजनाले गएर हेरिदिएर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल हस् त रमेशजी, मिठो कुराकानी पनि गरियो आज। आजलाई छुट्याउँ है त।
हस्, thank you, thank you, thank you sir, thank you.
हस्।